अरू सब बाहिर गएका छन्, अरू त पहिल्यै गएका छन्।
म अहिले पाल्पा तानसेनमा छु। म यहाँबाट सोझै भूकम्प प्रभावित क्षेत्रमा जान लागेको छु र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका कयौँ केन्द्रीय सदस्यदेखि सांसद मान्यज्यूहरू समेत मेडिकल सेक्टरका डाक्टरहरू र स्वास्थ्य कर्मीहरू समेत हुनुहुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला पश्चिम नेपाल शोकमा डुबेको छ। गए राति 11:47 मिनेटमा 6.4 म्याग्निच्युडको भूकम्प गएपछि त्यहाँ ठुलो जनधनको क्षति भएको छ। केन्द्रबिन्दु रहेको छ जाजरकोट। त्यति मात्र होइन, 11:47 मिनेटमा गएको भूकम्प, त्यस पश्चातको पराकम्पनहरू तारन्तार लगालग गइरहेका छन्। यति बेला हामीले कुरा गर्ने हो भने 130 पटकभन्दा बढी पराकम्पनहरू गएका छन्। दर्शकवृन्द, 11:47 मिनेटमा 6.4 म्याग्निच्युडको भूकम्प गएको त्यसको लगभग 11 मिनटपछि अर्थात् 12:08 मिनटमा नै अर्को पराकम्पन 4.8 म्याग्निच्युडको गएको थियो। त्यस पश्चात 12:29 मिनटमा 4.2 म्याग्निच्युडको, 12:35 मिनटमा 4.3 म्याग्निच्युडको लगालग भूकम्पका पराकम्पनहरू जान थाले र अहिले 130 पटकभन्दा बढी पराकम्पनहरू गइसकेका छन्। विभिन्न खालका अनुमानहरू गरिन्छन्, तर दर्शकवृन्द, भूकम्पमा कुन समयमा भूकम्प आउँछ, कति रेक्टर स्केलको आउँछ, यो कसैले पनि आजसम्म विश्वमा अनुमान गर्न सक्ने, बताउन सक्ने यन्त्र बनाएको छैन। कतिपयले अहिले सामाजिक सञ्जालमा हावादारी कुराहरू गरिरहेका छन्। 36 घन्टा, 72 घन्टा यस्ता यस्ता समयहरू तोकेर खतरनाक ठुलो विनाशकारी भूकम्प आउन सक्छ भन्ने खालको एउटा भयभीत गर्ने यो खालको सन्देशहरू अहिले सामाजिक सञ्जालमा कतिपयले हावादारी प्रकारले दिइरहेका छन्। हो, हामीले भूकम्पमा सजग हुनुपर्छ, किनभने यति बजे यति म्याग्निच्युडको भूकम्प आउँछ भनेर कसैले भन्न नसके पनि कुन कुन क्षेत्र भूकम्पको जोखिममा पर्दछ, भूकम्पीय दृष्टिकोणबाट कुन कुन क्षेत्र जोखिमपूर्ण छन्, यो कुराहरू पनि सहजै भन्न सकिन्छ। त्यसैले भारतीय प्लेट र तिब्बतीय प्लेटको माथि नेपाल रहेका कारण र हरेक वर्ष 18 देखि 20 सेन्टिमिटर भारतीय प्लेट तिब्बतीय प्लेटतर्फ घुस्दै गरेका कारण नेपाल यत्तिकै पनि भूकम्पको दृष्टिकोणबाट जोखिमपूर्ण मानिन्छ। त दर्शकवृन्द, आज हामीले जाजरकोट जिल्लालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्प, यसका पराकम्पन र त्यस्तै गरी यसले पुर्याएको क्षति, हामीले अपनाउनु पर्ने सजगता, भूकम्पीय दृष्टिकोणबाट नेपाललाई 3 भागमा वर्गीकरण गरिएको छ: पूर्वी, मध्य र पश्चिम। पूर्वी, मध्यम र पश्चिमको हामीले कुरा गर्दा सबैभन्दा खतराको अवस्थामा, जोखिमयुक्त अवस्थामा चाहिँ पश्चिम नै छ भनेर केही समयदेखि तारन्तार यसका विज्ञहरूले, यसका जानकारहरूले बताउँदै आएका थिए। तर 72 सालमा भूकम्प जाँदा पनि पश्चिम नेपालमा त्यसको असर भने खासै परेको थिएन दर्शकवृन्द। त्यसैले गर्दाखेरि हामी अर्को पनि स्मरण गराउनेछौँ, एउटा इतिहास छ। पश्चिम नेपालमा सन् 1500 तिरको कुरा हो। यो सन् 1505 मा यति ठुलो विनाशकारी भूकम्प गएको थियो। त्यस बेलामा यो भूकम्प मापन गर्ने सेस्मोमिटरको आविष्कार भएको थिएन। सन् 1960 मा मात्रै सेस्मोमिटर, जुन मिटरले भूकम्प नाप्दछ, भूकम्प मापन यन्त्र भनिन्छ, त्यसको आविष्कार गरिएको हो। भनेपछि 1505 मा मुस्ताङमा केन्द्रबिन्दु बनाएर ठुलो विनाशकारी भूकम्प गएको थियो। यति ठुलो भूकम्प गएको थियो कि तिब्बतका राजाको मृत्यु नै भएको थियो। त दर्शकवृन्द, हामीले नेपाल कस्तो अवस्थामा छ, हामीले अपनाउनु पर्ने सजगताहरू के के हुन्, जाजरकोटको भौगोलिक अवस्था के के हो, छेउछाउका जिल्लाहरू उत्तरपट्टि कुन कुन जिल्ला छन्, पश्चिममा कुन छन्, दक्षिणमा कुन छन्, पूर्वमा कुन छन् र उनीहरूको अवस्था के छ, यो बारेको जानकारी लिएर आजको हेडलाइन विशेषमा हामी उपस्थित भएका छौँ। अलिकति ध्यान दिएर पनि सुन्नुहोला, किनभने हामी यस्तै खालको भूगोलमा छौँ र यस्ता जानकारी हामीले लिनु पनि पर्ने हुन सक्छ दर्शकवृन्द। त सर्वप्रथम हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ जाजरकोटमा 6.4 म्याग्निच्युडको भूकम्प र पराकम्पनले जसरी जनधनको क्षति भएको छ, त्यहाँ निकै नै हृदय विदारक अवस्था छ दर्शकवृन्द। यो दृश्य हेरौँ।
पनि पुरा फाटेको छ हाम्रो त। अब घरहरू सब यस्तै भत्ताभुङ्ग छन्। हाम्रो अफिस अलिक तलतिर छ, यहाँबाट अब।
दर्शकवृन्द, जाजरकोट र पश्चिम रुकुमको अवस्था भूकम्पले कस्तो विनाश गरेको छ त्यो दृश्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। कतिको जनधनको क्षति भयो त्यसको एक्ज्याक्ट डाटा चाहिँ अहिले आइसकेको छैन, किनभने अहिले उद्धार कार्य जारी नै छ। त्यसको डाटा आउन अझै पनि समय लाग्नेछ दर्शकवृन्द। तर त्यहाँनिर उद्धार गर्न त्यति सजिलो छैन। त्यहाँ निकै नै अप्ठ्यारो, दुःखद र भयावह स्थिति छ दर्शकवृन्द। त्यसको हामी एउटा उदाहरणको रूपमा, जस्तो अघिल्लो भिडियोमा हेर्नुभयो, त्यहाँ अस्पतालको अवस्था, त्यहाँ व्यक्तिहरूलाई बचाउने कोसिस अस्पतालमा कसरी गरिएको थियो, त्यहाँका भौतिक संरचनाहरू, घरहरू कसरी ध्वस्त भएका थिए, त्यो त यहाँहरूले हेर्नुभयो। अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ त्यहाँनिर घरमा पुरिएर फँसेका व्यक्तिहरूलाई उद्धार गर्न कति कठिन छ, कसरी उद्धार गरिएको छ, हामी एउटा त्यहाँको उद्धार गरेको दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस पश्चात हामी फेरि पनि प्रसङ्गलाई निरन्तरता दिनेछौँ। यो दृश्य हेरौँ।
यो हटाउँ त, यो ढुङ्गो खलाएर हटाउँ।
नगर्नु के हो? सबै आएर डिस्टर्ब नगर्नु न, यहाँ माटोबाट गर्न नआउने काम। यो तलालाई, यसलाई हो, यसलाई।
छारले बज्छ, यतापट्टि भाल्छ पुरा है। यो पहाडे खुट्टा छ पुरा यसमा।
कोही केही भएन, कोही केही भएन, सब अरू त बाहिर गएका छन्। अरू सब बाहिर गएका छन्। अरू त पहिल्यै गएका छन्।
अलिक तलबाट खुन्नु त भए।
निकालौँ त, निकालौँ।
पर्ख है, अब आए है।
सकिन्छ निकाल्न।
दुईटै छन् नि, पाखा, पाखा।
हात तान त, हात तान।
जय भगवान। उहाँलाई अरू कोही उहाँलाई माथि लैजानुहोस् है।
अब एकछिन को को छ म बुझिन आउँछ है, मान्छे को को छ।
हामीले एउटा उदाहरणको रूपमा उद्धार गरिएको दृश्य यहाँहरू समक्ष हामीले देखाएका छौँ। यसबाट हामीले सहजै अनुमान गर्न सक्छौँ उद्धार कार्य गर्न त्यहाँ कति कठिनाई परेको छ दर्शकवृन्द। र यो भूकम्पमा परेर नालगाड नगरपालिकाकी उपमेयर सरिता सिंहको पनि मृत्यु भएको छ। उपप्रमुखले पनि, नगरपालिकाकी उपप्रमुख सरिता सिंहले पनि ज्यान गुमाएकी छन्, भूकम्पमा परेकी छन्। दर्शकवृन्द, यो खालको स्थिति त्यहाँनिर देखिएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हेलिकप्टर लिएर स्वास्थ्य टोलीका साथ भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेका छन्। त दर्शकवृन्द, त्यहाँको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसरी जाजरकोट गएका छन् त्यो दृश्य पनि यहाँहरू समक्ष हामी देखाउनेछौँ। त्यहाँनिर भूकम्प पीडितहरूलाई भेटेका दृश्यहरू पनि हामी प्रस्तुत गर्नेछौँ। तर अलिकता अब यहाँहरू समक्ष हामी जानकारी गराउँछौँ जाजरकोट जिल्लाको बारेमा। हाम्रो समग्र नेपाल पूर्व, मध्य र पश्चिमको भूकम्पको अवस्था र त्यस्तै गरी हामी किन जोखिममा छौँ, हामीले सजगता कसरी अपनाउनुपर्छ त्यो प्रसङ्ग त जोड्ने नै छौँ। तर यहाँहरू समक्ष हामी जाजरकोट जिल्लाको बारेमा अलिकता हामी जोड्न चाहन्छौँ। जस्तो भूकम्पको केन्द्रबिन्दु रहेको थियो जाजरकोट जिल्ला, यसको बढी प्रभाव जाजरकोट जिल्लामा पर्ने नै भयो। तर यसको अर्को सबैभन्दा धेरै प्रभाव चाहिँ पश्चिम रुकुममा पर्न गएको छ। तर हामीले स्मरण गर्ने हो भने जाजरकोटबाट पश्चिमतर्फको प्रभावभन्दा पूर्वतर्फको प्रभाव चाहिँ बढी देखिएको छ। यो भूकम्पमा बढी क्षति पुर्याएको छ, बढी जनधनको क्षति भएको छ। त यसले के भन्न सकिन्छ भने यसका जानकारहरूको हामीले यदि कुरालाई लिने हो भने भूकम्पको पनि एउटा वेभ हुन्छ र त्यो वेभ चाहिँ पूर्वतर्फ अथवा पश्चिमको अपोजिटबाट गएको हुन सक्छ भन्ने त्यहाँनिर हामीले अनुमान गर्न सक्छौँ। त दर्शकवृन्द, जाजरकोट जिल्लामा कुन कुन जिल्ला छन् भनेर अलिकता भूगोलको बारेमा हामीले प्रसङ्ग जोड्ने हो भने जाजरकोट जिल्लाको पश्चिममा दैलेख जिल्ला र कालीकोट जिल्ला पर्दछ। पश्चिम उत्तर भनेको पश्चिम त पश्चिम नै हो, तर यता हिमाली क्षेत्रतिर भनौँ अथवा उत्तरतर्फ तिब्बततर्फ पश्चिम उत्तरको हामीले कुरा गर्ने हो भने जाजरकोट जिल्लाबाट जुम्ला जिल्ला पर्दछ। र हामीले जाजरकोट जिल्लाको कुरा गर्ने हो भने यो जिल्ला कर्णाली प्रदेशमा पर्दछ अहिलेको हामीले जोड्ने हो भने। त्यस्तै गरिकन हामीले पश्चिम उत्तरको कुरा गऱ्यौँ, पश्चिमको कुरा गऱ्यौँ। अब उत्तरको जिल्लाको सीमाको कुरा गर्ने हो भने उत्तरपट्टि ठ्याक्क बसेको छ डोल्पा जिल्ला। जाजरकोट जिल्लाको उत्तरपट्टिको छिमेकी जिल्ला भनेको चाहिँ डोल्पा जिल्ला हो। त्यस्तै गरिकन हामीले अब पूर्वपट्टिको कुरा गरौँ। अघि हामीले पूर्वतर्फ चाहिँ वेभ गयो कि भन्ने कुरा गर्दै गर्दा रुकुम पहिला एउटा जिल्ला थियो, पहिला 75 जिल्ला थियो नेपालमा। तर जब 77 जिल्ला बनाइयो त्यसबेला रुकुमलाई पूर्व रुकुम र पश्चिम रुकुम भनेर सीमा विभाजन गरियो हो। त पश्चिमतर्फको भाग जब विभाजन गरियो रुकुममा, त्यो चाहिँ जाजरकोट जिल्लासँग टच भयो। त्यसैले गर्दाखेरि अहिले पश्चिमतर्फ चाहिँ पूर्वतर्फ चाहिँ जाजरकोट जिल्लाको पूर्वतर्फ चाहिँ पश्चिम रुकुम पर्दछ, जहाँ अहिले अत्याधिक मात्रामा भूकम्पको प्रभाव परेको छ। अब हामीले दक्षिणको कुरा गर्ने हो भने दक्षिणतर्फ सीमा जोडिएको जिल्ला भनेको सुर्खेत हो। अहिले जति पनि हामीले स्वास्थ्य सामग्रीहरू त्यहाँ लगियो पुर्याइयो भन्दाखेरि अहिले सुर्खेत जिल्लाको नाम चाहिँ बारम्बार आइरहेको छ। त्यस्तै गरिकन हामीले दक्षिण पूर्व, पूर्व पनि र दक्षिण पनि अघि हामीले जस्तो पश्चिम उत्तरको कुरा गरेका थियौँ, त्यस्तै गरिकन दक्षिण र पूर्वको कुरा गर्दाखेरि सल्यान जिल्ला पनि जाजरकोट जिल्लासँग जोडिएको छ। अर्थात् जाजरकोट जिल्ला एउटा यस्तो जिल्ला हो, धेरैवटा जिल्लासँग उसको सीमा चाहिँ जाजरकोट जिल्लाले जोडेको छ। त दर्शकवृन्द, अब हामीले तराईको कुरा गर्ने हो भनेदेखि तराई बाँके जिल्ला ठ्याक्कै एउटा सहजताको हिसाबले पर्दछ। हामीले कस्तो तराईको कुरा गरिरहेका छौँ भने यो तल तल जुन पूर्व पश्चिम हाइवे जुन छ, जस्तो हामीले झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, यसै गरी हुँदै हुँदै जुन चितवन, नवलपरासी, रूपन्देही हुँदै कपिलवस्तु, हुँदै जस्तो दाङ, दाङपछि बाँके, बाँकेपछि बर्दिया, बर्दियापछि कैलाली, त्यसपछि कञ्चनपुर, जुन यो तराईका जिल्लाहरूका कुराहरू छन्, यी तराईको जिल्लाको कुरा गर्ने हो भने जाजरकोट जिल्लाको सहज जिल्ला भनेको तराईको जिल्लामा बाँके जिल्ला पर्दछ। त दर्शकवृन्द, यो त भयो जाजरकोट जिल्लाको नेपालको भूगोलमा रहेको परिचय। अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाजरकोट जिल्ला भूकम्प प्रभावित जिल्ला पुगेका छन्, हेलिकप्टरमा गएका छन्, त्यहाँनिर स्वास्थ्य सामग्रीहरू लिएर गएका छन्। त्यहाँका दृश्य, त्यहाँका भूकम्प पीडितहरूलाई प्रधानमन्त्रीले कसरी भेटे, कसरी गए, यी दृश्यहरू अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हेलिकप्टर चढेर भूकम्प प्रभावित क्षेत्र पुगेका छन्। यो दृश्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोडौँ, नेपाल भूगोलको दृष्टिकोणबाट भूकम्पको उच्च जोखिममा किन पर्दछ? अब हामी यो प्रसङ्ग जोड्न चाहन्छौँ। नेपाल भूगोलको दृष्टिकोणबाट भूकम्पको उच्च जोखिममा पर्ने देशमा नै पर्दछ, किनभने हिमालयको क्षेत्रमा भएका जति पनि पृथ्वीमा रहेका देशहरू छन् ती प्राय गरिकन सबै नै भूकम्पको उच्च जोखिममा पर्ने देशमा नै राखिने गरेको छ। हामी स्मरण गरौँ, विक्रम सम्वत 2072 सालमा जुन यो मध्य भन्नुपर्छ, मध्य भूभाग, नेपालको मध्य भूभाग गोर्खा जिल्लालाई केन्द्रबिन्दु बनाएको थियो, त्यसबेला भूकम्पले 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। हजारौँको मृत्यु भयो, थुप्रै व्यक्तिहरू घाइते भए। त आज जाजरकोट जिल्लामा 6.4 म्याग्निच्युडको भूकम्प जाँदा यो खालको अवस्था देखिएको छ। हामी कल्पना गरौँ, योभन्दा ठुलो भूकम्प गएको भए के हुन्थ्यो? यसले हामी सहजै के भन्न सक्छौँ भने भूकम्पको लागि कसरी सुरक्षित रहने भनेर त्यो खालको तयारी चाहिँ हाम्रो मुलुकमा खासै भएको देखिँदैन। काठमाडौँ जस्तो उपत्यकामा, काठमाडौँ जस्तो राजधानीमा, चाहे भक्तपुरको कुरा गरौँ, ललितपुरको कुरा गरौँ, काठमाडौँको कुरा गरौँ, यस्ता ठाउँमा समेत सजगता अपनाइएको छैन भने अन्य ठाउँमा कस्तो सजगता अपनाइएको होला र? त्यसैले अब भौतिक संरचना बनाउँदाखेरि, सहरहरू विस्तार गर्दाखेरि अब हाम्रो मुलुकमा भूकम्पलाई ध्यानमा राखेर हामीले गरेनौँ भने हामीले ठुलै जन र धनको क्षति बेहोर्नुपर्ने प्राय लगभग निश्चित छ। त भूकम्प के हो? हामी उच्च जोखिममा किन छौँ? भूकम्प के हो भन्दा सामान्य भाषामा पृथ्वी मुनिका प्लेटहरूको चालका कारण, जुन अघि हामीले प्लेटको कुरा गरेका थियौँ, प्लेट चलायमान हुन्छन्, ती प्लेटहरू चलिरहन्छन्। प्लेटहरूका चालका कारणले जम्मा भएको शक्ति, एउटा शक्ति जति चालहरू त्यहाँ भइरहेको हुन्छ त्यहाँ चाहिँ पृथ्वीभित्र त्यहाँ मुनि शक्ति चाहिँ ऊर्जा चाहिँ सञ्चय भइरहेको हुन्छ। हो, त्यही शक्ति पृथ्वीको सतहमा जब बाहिर आउँछ, अर्थात् त्यसले जब निकास निस्कन्छ, त्यही बेलामा कम्पन हुन्छ र त्यही कम्पनलाई हामीले सामान्यतया भूकम्प भन्ने गरेका छौँ। अर्थात् भूकम्प भनेको पृथ्वी मुनिको शक्ति निष्कासन गर्ने एउटा प्राकृतिक प्रक्रिया हो। पृथ्वी मुनिको शक्ति निष्कासन गर्ने एउटा प्राकृतिक प्रक्रिया हो, जुन प्रक्रियामा त्यहाँनिर भाइब्रेसन हुन्छ, कम्पन हुन्छ र त्यही कम्पनलाई हामीले भूकम्प भनेर भन्ने गरेका छौँ। भूकम्प कति ठुलो र कति नियमित आउँछ भन्ने कुराको तय टेक्टोनिक्स प्लेटहरूको गतिमा भर पर्छ। अघि जस्तो मैले भनेको थिएँ, अहिलेसम्म कसैले पनि यति गतिको यति समयमा यसरी यो गरेर आउँछ भनेर चाहिँ ठ्याक्कै भन्न चाहिँ कसैले पनि आजसम्म त्यो खालको आविष्कार भएको छैन। टेक्टोनिक्स प्लेटहरूको जुन गति छ त्यो गतिमा निर्भर हुन्छ, त्यसले गर्दा यसको एक्ज्याक्ट यति भनेर भन्न चाहिँ सकिँदैन। नेपालको अवस्थाको कुरा गर्दा मैले अघि पनि थोरै प्रसङ्ग जोडेको थिएँ। नेपाल इन्डियन प्लेट र तिब्बतियन जुन प्लेट छ त्यसको माथि रहेको छ। हरेक वर्ष 18 देखि 20 सेन्टिमिटर इन्डियन प्लेट चाहिँ तिब्बतियन प्लेट मुनि घुसिरहेको छ। यसले गर्दा पनि सिधासिधी के देखाउँछ भन्दा तपाईँ हामी अथवा नेपाल भूकम्पको उच्च जोखिम क्षेत्र हो र त्यही भूभागमा तपाईँ हामीले बसोबास गरिरहेका छौँ। अब हामी स्मरण गरौँ, नेपाललाई भूकम्पको दृष्टिकोणबाट तीनवटा भागमा विभाजन गरिएको छ, पूर्व, मध्य र पश्चिम। पूर्वको स्मरण गर्ने भने अन्तिम सबैभन्दा ठुलो भूकम्प विक्रम सम्वत 1990मा आएको थियो। 2045 सालमा पनि आयो, तर त्यसलाई त्यति ठुलो विनाशकारी भूकम्प मानिएको छैन। अन्तिम भूकम्प, ठुलो भूकम्प भनेको विक्रम सम्वत 1990मा आएको थियो। त्यस्तै अब मध्य नेपालको कुरा गर्ने हो भने त गोर्खा जिल्लालाई केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 2072मा 7.8 म्याग्निच्युडको आएकै थियो। 90 सालमा पूर्वी नेपालमा 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प आएको थियो भनेर भन्ने गरिएको छ। त पश्चिमको कुरा गर्दाखेरि पश्चिममा यही आश्चर्यचकित थियो। सन् 1505मा मुस्ताङ जिल्लामा केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प आएको थियो। त्यो बेलामा तिब्बतका राजाको भूकम्पको कारणले गर्दाखेरि मृत्यु नै भएको थियो। त्यस पश्चात भूकम्पको उच्च जोखिम पनि मानिएको छ पश्चिमलाई, तर अहिलेसम्म 500 वर्षभन्दा बढी भइसक्दा पनि ठुलो भूकम्प गएको थिएन। त्यसैले कतिपय भूकम्पविदहरूले भनिरहेका थिए पश्चिम नेपालमा कुनै पनि बेला ठुलो भूकम्प जान सक्छ है भनेर त्यो खालको प्रेडिक्सनहरू चाहिँ भूकम्पविदहरूले गरि नै रहेका थिए। त दर्शकवृन्द, हामी यो खालको अवस्थामा छौँ। त्यसैले गर्दाखेरि हामीले भूकम्पले आफै मान्छे मार्ने होइन। जब भूकम्प आउँछ, कति वेगमा आउँछ, कुन गतिको आउँछ, त्यो अनुसारले भौतिक संरचना जब ढल्न थाल्छन्, क्षतिग्रस्त हुन्छन्, त्यसैले किचिएर मान्छेको अथवा कसैको पनि ज्यान जाने हो। त्यसले गर्दा हामीले अब भूकम्पको उच्च जोखिममा रहेको मुलुक भएका कारणले पनि अब हामीले यसलाई ध्यान दिएर भौतिक संरचनाको निर्माण गरेनौँ भने फेरि पनि हामीले दुःख पाउने लगभग प्राय निश्चित छ। त दर्शकवृन्द, देशमा एकातिर यस्तो छ, अर्कोतर्फ राष्ट्रपति रामचन्द्र पौडेलको उहाँको युरोप भ्रमणका कुराहरू आउँछन्। तर यो युरोप भ्रमण विवादित बनेको छ। भ्रमण रद्द गरेर सो रकम भूकम्प पीडितको राहत र उद्धारमा जुट्न सुझाव दिएको छ। अहिले पार्टीहरूले जस्तो नेपाली कङ्ग्रेसले 50 लाख रुपियाँ छुट्याएको छ, घोषणा गरेको छ। अहिले विभिन्न पार्टीहरूले त्यो खालको घोषणाहरू सुरु गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्र शाही राप्रपाका सांसदको नेतृत्वमा टोली भूकम्पग्रस्त क्षेत्रमा पठाएको छ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यक्रमहरू यति बेला स्थगित गरेका छन्। पाल्पाको तानसेनबाट सोझै जाजरकोटतर्फ गएका छन् र हामीलाई जानकारी आएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डा.तोशिमा कार्की पनि त्यतैतिर लागेकी छिन्। रासोपा पनि अहिले यति बेला भूकम्पग्रस्त क्षेत्रमा गएको छ। त दर्शकवृन्द, अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ रवि लामिछानेको यो भनाइ।
नमस्ते, यो प्रत्यक्ष हेर्नुभएका सम्पूर्ण, जहाँ रहनुभएका सम्पूर्णलाई म अहिले पाल्पा तानसेनमा छु। यहाँ कार्यक्रमहरूको आयोजना गरिएको थियो। विशेष गरेर पाल्पा गुल्मी अर्घाखाँचीको कार्यक्रमहरू आयोजना गरिएको थियो। तर गए राति जाजरकोट क्षेत्रमा ठुलो क्षति, भूकम्पले ठुलो क्षति गरेका कारणले यहाँ आएर पनि हामीले भेला नगर्ने निर्णय गरेका छौँ। यति ठुलो अप्ठ्यारो परेको यो परिस्थितिमा हामीले भेला गर्नु भनेको अत्यन्त अमानवीय कुरा हुन जान्छ। यति धेरै ठुलो क्षति भएको यो बेलामा हामी अत्यन्त संवेदनशील हुनुपर्छ। यहाँ धेरै लामो समयदेखि तयारीका साथ भेलाका लागि म आएको थिएँ। मध्यरातमा हिजो आइपुगेको थिएँ, तर आउँदा आउँदै बाटोमै जानकारी भयो र आजसम्म अहिलेसम्म एकदमै धेरै जनधनको क्षति, ठुलो जनधनको क्षति भएको यो परिस्थितिमा हामीले पार्टीको भेला गर्नु भनेको एकदमै गलत हुन्छ भन्ने बुझेर नै यहाँ आउँदा आउँदै पनि चाहँदा चाहँदै पनि मैले यहाँ रहनुभएका हाम्रा शुभेच्छुकहरूसँग भेटघाट गर्न सकिनँ। त्यसकारणले आज पाल्पामा हुने हाम्रो कार्यक्रमलाई हामीले स्थगित गरेका छौँ र भोलि र पर्सि हुने कार्यक्रमहरू, गुल्मी अर्घाखाँचीका कार्यक्रमहरूबारे पनि पार्टीको आधिकारिक धारणा केही बेरपछि आउने नै छ। सम्भवतः ती कार्यक्रमहरू पनि हामीले क्यान्सल गर्नुपर्ने हुन्छ होला, स्थगित गर्नुपर्ने हुन्छ होला। म यहाँबाट सोझै भूकम्प प्रभावित क्षेत्रमा जान लागेको छु र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका कयौँ केन्द्रीय सदस्यदेखि सांसद मान्यज्यूहरू समेत मेडिकल सेक्टरका डाक्टरहरू र स्वास्थ्यकर्मीहरू समेत हुनुहुन्छ। उहाँहरूले एउटा टोली बनाएर त्यहाँका लागि प्रस्थान गर्ने तयारी गर्दै रहनुभएको छ। त्यसको समन्वयका लागि पार्टीको सभापतिका हैसियतले म आफू पनि त्यहाँ जानका लागि अब केही बेरमा नै निस्कन्छु। त्यहाँ पुगेर आफूले गर्न सक्ने समन्वयकारी भूमिका निर्वाह गर्नेछु र यो अवस्थामा म सरकारलाई आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरेर राहत उद्धारमा संलग्न हुनको निमित्त पनि जोरदार अपिल गर्न चाहन्छु र जाजरकोट र वरपर रहनुभएका रासोपाका जति पनि साथीहरू हुनुहुन्छ, समर्थक हुनुहुन्छ, नेता हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई प्रशासनसँग समन्वय गरेर यस कार्यमा सहयोगी बनिदिनु हुनको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि पार्टी सम्बद्ध हाम्रा कयौँ चिकित्सक साथीहरू हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्य चिकित्सक हुनुहुन्छ, हामीसँग पार्टीका सांसदहरू पनि चिकित्सक हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। उहाँहरू सबै टोलीका साथ त्यहाँ जाने तयारीमा रहनुभएको छ। यो आपतमा विपदमा जति पनि मानिसहरूले ज्यान गुमाउनु भयो उहाँहरूप्रति म पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकसन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो भनाइ यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी यति मात्र भन्न चाहन्छौँ, भूकम्पबाट सजग रहौँ। भौतिक संरचना निर्माण गर्दा अब नीतिगत तहबाट नै भूकम्पबाट जोगिने खालका नीति नियम कानुन बनाऊ, त्यसै गरी भौतिक संरचनाहरू पनि निर्माण गरौँ, किनभने नेपाल भूकम्पको उच्च जोखिम भूभागमै पर्दछ। त्यसैले गर्दाखेरि भूकम्पबाट हामी आफै जोग्यौँ। भूकम्पले हामीलाई मार्दैन, भूकम्पले हाम्रो ज्यान लिँदैन, तर भूकम्पले के गर्छ भने कमजोर रहेका भौतिक संरचनाहरूलाई ध्वस्त बनाउँछ र त्यही संरचनाहरू हाम्रा लागि काल बन्न सक्छन्। त्यसैले यो कुरामा सबैले ध्यान दिउँ, सजग बनौँ भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।